अग्रभागमा आगमन गरे प्लिज।
यतिखेर म यो बर्दघाट महोत्सव आठौँ महोत्सव यो र यो महोत्सव चलिरहँदा यहाँनिर एउटा स्टलमा म आइपुगेको छु।
गुरुवर्गहरूलाई फेरि आग्रह गरेँ अग्रभागमा। र यहाँहरूले एक पढ्नेले एकमा पहिलो पालो रहनेछ, दुई पढ्नेले दोस्रोमा पालो रहनेछ, तिन पढ्ने तेस्रोमा र चार पढ्ने चौथोमा, अरू आउनुभयो भने पाँच 6 7 हुन्छ।
श्री हरियाली नगर आमा समूह हाम्रो खाजाघर लेखिएको छ र यसको उद्देश्यमा बुद्ध मिलन केन्द्र, वृद्ध मिलन केन्द्र स्थापनाका लागि आर्थिक स्रोत सहयोगार्थ भनेर राख्नु भएको छ। र दिदीबहिनीहरू यहाँ हुनुहुन्छ, खास गरी खाजाका परिकारहरू पनि बनाउनु भएको छ। महोत्सवमा आउने दर्शक महानुभावहरू, तपाईँहरू आउँदाखेरि एक झलक यता पनि देख्नुभयो र खाजा खाना यहाँ तपाईँहरूले खाजा खानुभयो भने ज्येष्ठ नागरिक त्यो केन्द्र खोल्नका लागि पनि सहयोग पुग्छ।
र अब पहिलो नम्बरमा परेको छ मन्टेश्वरी प्राइड, हाम्रो मदर्स प्राइड मन्टेश्वरी परेको छ। र त्यसपछि दोस्रो नम्बरमा नवजीवन
दिदीबहिनीहरू हुनुहुन्छ। म्याडम, यसको बारेमा अलिकति बताइदिनुहोस् त।
हामी हरियाली नगर आमा समूहको तर्फबाट एउटा ज्येष्ठ नागरिकलाई यसो बस्नलाई, वृद्धहरूलाई बस्ने ठाउँ बनाउनको लागि सहयोगार्थ चाहिँ सानो तिनो भयो भने खाजा घर खोलेका छ।
मावि, तेस्रो नम्बरमा ग्लोरियस एकाडेमी, चौथो नम्बरमा न्यू भिजन इङ्ग्लिस स्कुल। र मैले गुरुवर्गसँग के पनि आग्रह अर्को भने विद्यालय स्तरीय लोकनृत्य कहिले फाइल गर्ला डेट पनि हजुरले यसो भनिदिनु भयो भने मलाई चाहिँ त्यही अनुसारले प्रचार गर्ने थिएँ।
यसमा आएर बेसरी महँगो र बेसरी झन्झट छैन, मिठो पनि छ, ताजा पनि छ र सस्तो पनि छ। खाएर गइदिनु होला भन्ने अनुरोध गर्दछु।
हजुरहरूले पनि सहयोग गरिदिनु होला भन्न चाहन्छु।
जो सबैतिरबाट सहयोगको अपेक्षा गर्नुभएको छ दिदीबहिनीहरूले, र तपाईँहरू पनि यहाँ आउँदा यो स्टललाई चाहिँ रोजाइमा पारिदिनु होला।
सहयोगको अपेक्षा गरेको। हजुर हजुर
र मैले गुरुवर्गसँग छलफल पनि गरेँ
खाजा घरलाई चाहिँ रोजाइमा पारिदिनु होला।
अनि आउने जुन अब कस्टमरहरू हुनुहुन्छ उहाँहरूले कसरी लिनुभएको छ यो अभियानलाई तपाईँहरूको?
र 15 गते चाहिँ यो विद्यालय स्तरीय लोकनृत्य प्रतियोगिताको फाइनल रहनेछ र भोलि छुटेका स्कुल काट्नुहुनेछ र हामीले सल्लाह गर्नेछौँ आज कतिजनाले जाने, कति समूहले जाने र भोलिबाट कति समूहले जाने,
अब अहिलेसम्म त ठिकै छ, राम्रै छ। अझै पनि राम्रोसँग अझै पनि बढी कस्टमरहरू आइदिनुहुन्छ कि भन्ने आशा लिएका छौँ।
हामी पनि आग्रह गर्छौँ, यो सामाजिक सेवासँग जोडिएको विषय हो, नितान्त यो व्यावसायिक भन्दा पनि आमा दिदीबहिनीहरूले यसलाई सजिलो मानिदिनु भयो।
त्यो सल्लाह गरेर यहाँहरूलाई 15 गते चाहिँ फाइनल रहनेछ। र यहाँहरूको माझमा यो जानकारी दिँदै लोकप्रिय गायिका जोशिका कुमारदेवी तपाईँहरूको आगमन भएको छ।
यो माध्यमबाट जाँदा हाम्रो रकम छिटो उठ्थ्यो कि भन्ने लाग्यो र निकै मिहिनेत बनाउन पनि तपाईँहरू आफै बनाउनु भएको छ?
हामी एकछिनपछि उहाँलाई पनि स्टेजमा उपस्थित गराउनेछौँ। उहाँका गीतहरू सुन्नेछौँ र लोकप्रिय गायिका हुनुहुन्छ।
ओहो, आमा दिदीबहिनीहरूको हातले बनाएको ट्याक्कै घरमै खाए जस्तो होइन?
र अब यहाँहरूको पहिलो प्रस्तुति रहनेछ मदर्स प्राइड मन्टेश्वरी,
घरको स्वाद नै पाउनु।
एकदम। ल, बर्दघाट महोत्सवमा आउँदा तपाईँहरू एकपटक यतातिर पनि आइदिनका लागि मैले आग्रह गर्न चाहन्छु।
स्वर्गीय आशा रेग्मीको स्कुल रहेको छ। उहाँको स्कुलबाट हाम्रो मदर्स प्राइड मन्टेश्वरीका विद्यार्थीहरूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
यो भिडियो जहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरूलाई स्वागत छ र पवित्र उद्देश्य लिएर यहाँ आएर तपाईँहरूले सहयोग पनि गर्न सक्नुहुन्छ।
त्यसपछि तयारी अवस्थामा बस्नको लागि नवजीवन माध्यमिक विद्यालयका कलाकारहरूलाई म आग्रह गर्दछु।
ज्येष्ठ नागरिक मिलन केन्द्र भवन निर्माणार्थ सहयोग हरियाली नगर आमा समूह भनेर लेखिएको छ। यो डोनेट बक्स हो, तपाईँले यथासके यसमा सहयोग गर्न पनि सक्नुहुन्छ।
र बाहिर रहनुभएका सम्पूर्ण दर्शकहरू, एकछिनमा अब कुलेन्द्र विश्वकर्मा आउँदै हुनुहुन्छ।
र यदि यसमा डाइरेक्ट सहयोग गर्न सक्नु भएन भने खाजा खानुभयो भने पनि सहयोग पुग्छ।
सालको पातको टपरी मुनि हेर रे गाउँले सल्लाहको व्यक्ति लिएर यहाँहरूको माझमा अन्य थुप्रै गायक गायिकाहरू यहाँ हुनुहुन्छ।
त्यसबाट निस्केको नाफा यही ठाउँमा आउँछ, उहाँहरूले खर्च घटाएर राख्ने व्यवस्था मिलाउनु भएको छ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
यहाँहरू सबैलाई म विनम्र अनुरोध गर्न चाहन्छु भित्र प्रवेश गर्नको लागि।
धेरै धेरै धन्यवाद।
हस्।